नमस्कार सम्पूर्णमा। भर्खरै मात्रै यो निर्वाचन, यो प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। देशैभरि घन्टीमय भएको अवस्था छ। समग्रमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई धनाधै 2/3 मत ल्याउन सफल, तर भन्नुपर्दा बहुमत भन्नुपर्छ, अन्त्यमा 2/3कै नजिक नजिक पुगेर बहुमत ल्याउन सफल हुनुभएको छ। र यो 5 वर्षीय सरकार गठन गरेर राम्रोसँग देशलाई एउटा अगाडि बढाउनु हुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। र यो निर्वाचनसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो राष्ट्रिय पार्टी बहुमत ल्याएर बन्न सफल भएको छ भने दोस्रोमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेस, त्यसै गरी तेस्रोमा एमाले, चौथोमा हाम्रो भर्खरै नवगठित पार्टी माटो हाम्रो हर्क साम्पाङजीको पार्टी चौथो पार्टी हुन सफल हुनुभएको छ। उहाँलाई पनि एकदम बधाई। र पाँचौँमा चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। समग्रमा चाहिँ हाम्रो पाँचवटा दल चाहिँ राष्ट्रिय पार्टी हुनुभएको छ। भर्खरै मात्रै अब हाम्रो निर्वाचनपछि बहुमत ल्याउन सफल भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफ्नो सरकार गठन को छलफलमा जुटिरहनु भएको छ। यो निर्वाचनको कुरा गर्दाखेरि देशैभरि निर्वाचन भन्न सफल शान्तिपूर्ण तरिकाले चाहिँ सम्पन्न भइसकेको छ र त्यसको नतिजाहरू आएर हामी माझ पनि प्रष्ट भइसकेको छ। र यो निर्वाचन कस्तो भयो त? मेरो यो चाहिँ व्यक्तिगत विचार, मैले कस्तो देखेँ भन्दाखेरि यो निर्वाचनमा बहुमत देशैभरि घन्टीमय भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा चाहिँ धनै धनै 2/3 मत आएको छ। यसबाट के देखिन्छ भन्दाखेरि नेपाली जनताले साँच्चै नै परिवर्तन चाहेको छ। जुन पुराना दलहरूबाट चाहिँ पीडित, अन्याय जुन भयो हुनुपर्ने कामहरू, गतिविधिहरू त्यति आउनुपर्ने डेलिभरी नआएपछि नेपाली जनताले साँच्चै नै अब नयाँ दलबाट चाहिँ नयाँ अपेक्षा, नयाँ परिवर्तन हैन उहाँहरूले खोजेको छ। र देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो कोही व्यक्ति उठ्नु भएको छ उहाँहरूले जित हासिल गर्न सफल हुनुभएको छ। र पहिला बहुमत ल्याउने पार्टी एमाले काङ्ग्रेसहरूको चाहिँ धन्य धन्य पत्ता साफ। उहाँहरूको समग्रमा त्यो एमाले काङ्ग्रेसकै मत होस् या सिट जोडेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जति चाहिँ त्यो सिट चाहिँ पुग्दैन। त्यस्तो खालको यो भनौँ न इतिहास रच्ने चाहिँ सिट हासिल गरेको छ र यो परिवर्तनको पक्षमा मत आएको छ। र यसो भन्दै गर्दा के राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गरेर मत ल्याएको होइन? होइन नि, होइन। यो चाहिँ राम्रो गर्नुहुनेछ है। पुरानाबाट एकदम त्रसित ग्रसित भएपछि चाहिँ, पीडित भइसकेपछि चाहिँ, उदास भएपछि चाहिँ बल्ल नयाँले अब के गर्छ कि भन्ने हिसाबले चाहिँ के गर्नुहुनेछ, विकास गर्ने हुनेछ, नयाँ परिवर्तन युवाहरूले के गर्नुहुनेछ भन्ने हिसाबले चाहिँ उहाँले मत पाएको छ। जुन जेनजी आन्दोलनपछि एउटा भनौँ न एउटा जनसागर उठेर चाहिँ एउटा अहिले एउटा परिवर्तनको पक्षमा जुन आएको छ त्यो चाहिँ नतिजा चाहिँ यो निर्वाचनमा देखियो। साँच्चै नै अहिले चाहिँ नेपाली जनताहरू सचेत भएको चाहिँ मैले फिल गरेँ। तर दुर्भाग्यवश भोट त हाल्न त हाले नेपाली जनताले, राम्रै गर्नुभयो, तर कुनै कुनै ठाउँमा यस्तो राम्रो व्यक्तिहरू, जुन देशलाई चाहिने व्यक्ति, एकदम डिजर्भिङ व्यक्ति, नभई नहुने व्यक्तिहरू पनि चुनावमा पराजय भएको अवस्था छ। परिवर्तनको नाउँमा, न्यायको नाउँमा भन्दै गर्दा एकल पार्टीलाई चाहिँ देशैभरि मत गएको हुनाले, जस्तै इक्जाम्पलै उदाहरणै दिनुपर्दा रेणु दाहाल, कुलमान घिसिङ, हाम्रो एकजना नेपाली काङ्ग्रेसबाट एकजना हुनुहुन्छ जुन चाहिँ उहाँले एम्बुलेन्सहरू प्रदान गर्नुभएको छ, निःशुल्क स्वास्थ्य सेवाहरू दिनुभएको छ। त्यस्तो त्यस्तो राम्रो व्यक्तिहरूको पराजय भएको छ। उहाँहरू राम्रो व्यक्ति, जित्नै पर्ने व्यक्तिलाई मत दिँदा दिँदै पनि तर जनसागरले चाहिँ जुन पार्टीको नाउँमा चाहिँ त्यो मत जुन घन्टीमा मत गएको छ नि, उहाँहरूलाई थाहा छैन को व्यक्ति त्यो ठाउँबाट को व्यक्ति चुनावमा उठेको छ भन्ने र कसलाई भोट दिँदैछ भन्ने उहाँहरूलाई पनि थाहा छैन क्या है। होइन, कोही कोही व्यक्तिलाई थाहा छ, तर समग्रमा चाहिँ जसले मत दिनुभयो नि परिवर्तनको नाममा, जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दियो नि, त्यहाँ को व्यक्ति उठ्दैछ, को राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ को उठेको छ र अन्य दलबाट को उठेको छ। फर इक्जाम्पल कुलमान घिसिङ, कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट उहाँ उठ्नु भएको थियो। उहाँको नाममा त भोट त आउन त आयो, तर त्यहाँको म्याक्सिमम् त्यहाँको जनताले त राष्ट्रिय स्वतन्त्र पार्टीको नाउँमा भोट दिए। पक्कै पनि उहाँहरूले थाहा भएको त कुलमान घिसिङलाई दिन्थ्यो होला, तर त्यहाँ चाहिँ बालेन शाह प्रधानमन्त्री हुन्छ भन्ने हिसाबले सबैजना जनता, उहाँको क्रेज छ नि जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँले प्रवेश गरेपछि त्यस्तो क्रेज त्यहाँको जनसागर चाहिँ अब परिवर्तनको नाउँमा बालेन शाह प्रधानमन्त्री हुन्छ भन्ने हिसाबले चाहिँ घन्टीमा मत म्याक्सिमम् जनताले चाहिँ घन्टीको नाउँमा भोट हाले। तर त्यो क्षेत्रबाट राजु पाण्डे उठेको छ भनेर चाहिँ मत चाहिँ दिएको चाहिँ होइन जस्तो लाग्छ। यो मेरो पर्सनल व्यक्तिगत विचार हो, यसमा मैले चाहिँ घन्टीको विरोध चाहिँ गरेको होइन। फर इक्जाम्पल अब भन्दै गर्दा भरतपुर चितवनको पनि कुरा गर्दैछौँ, जुन रेणु दाहालको अवस्था पनि त्यस्तै। रेणु दाहालले यस्तो राम्रो काम गर्नुभयो, विकास त्यस्तै, बाटोघाटो हरेक कुरा यस्तो राम्रो गर्नुभयो, त्यहाँको मान्छेले मत पनि दिएको छ, तर विडम्बना, तर त्यहाँको म्याक्सिमम् आधाभन्दा बढी जनसागरले, जनताले चाहिँ घन्टीमा मत दिनुभएको छ र सोभिता गौतम त्यहाँबाट चाहिँ विजय हुनुभएको छ। त्यस्तै अब दुई चारवटा उदाहरण त्यस्तै काङ्ग्रेसको त्यस्तै छ होइन। जुन चाहिँ जित्नुपर्ने व्यक्ति, राम्रो व्यक्तिहरूले चाहिँ चुनावमा चाहिँ त्यो पराजय भोग्नु पर्दा चाहिँ कतै कतै न्याय मरेको हो कि जस्तो पनि त्यो अनुभूति भएको छ होइन। हो, घन्टीले जितोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले जितोस्, तर चाहिँ जसरी महावीर पुनले जित्यो, कुलमान सिंहले जित्नु पर्थ्यो, रेणु दाहालले जित्नु पर्थ्यो, त्यसरी चाहिँ एउटा पार्टीभन्दा पनि व्यक्तिले नै राम्रो राम्रो व्यक्तिहरू मर्दा चाहिँ नेपाली जनता अझै पनि अझै भ्रममै हो कि जस्तो लाग्छ। तर अब सबै कुरा 100मा 100 त कहाँ राम्रो हुन्छ, तर अब यो चाहिँ दुर्भाग्य भयो भन्ने चाहिँ कुरा हो। समग्रमा अब नेपाली जनताले परिवर्तनको पक्षमा मत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पहिलो पार्टी बनाएर चाहिँ नेपाल सरकार अब राम्रो बनाउनु हुनेछ भन्ने आशाले चाहिँ अगाडि बढाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्दिक बधाई छ, यो सफल कार्यकालको शुभकामना। अब चाँडै नै सरकार गठन गरेर बालेन शाहको नेतृत्वमा, उहाँ प्रधानमन्त्रीको उहाँको नेतृत्वमा मन्त्रीमण्डल गठन गरेर आफ्नो मन्त्रीहरू चयन गरेर अब राम्रो गर्नुहुनेछ। यो 5 वर्षमा साँच्चै नै एउटा विकसित राष्ट्र भएर चाहिँ अगाडि बढ्नेछ र देशमा पक्कै पनि केही परिवर्तन आउनुहुनेछ, एउटा सिस्टम बिल्डअप हुनेछ र साँच्चै नै युवाहरूले चाहिँ अब केही गर्छ भन्ने आशा छ। त्यसैले सबैजना यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी लगायत जो जस चाहिँ चुनावबाट निर्वाचित हुनुभएको छ उहाँहरू सबैजनालाई हार्दिक बधाई। साथसाथै हाम्रो अहिले भर्खरै नव गठन भएको पार्टी हाम्रो माटो, उहाँले यस्तो छोटो समयमा पनि यति धेरै राम्रो गर्नुभयो कि चौथो पार्टी बन्न सफल हुनुभएको छ। उहाँले पनि राम्रो मत ल्याउनु भएको छ। हाम्रो विशेष गरी हाम्रो हर्क साम्पाङज्यू, उहाँ मनको के अरे बोली छुच्चो, मनको चाहिँ सफाइ, उहाँ राष्ट्रिय प्रेमी हुनुहुन्छ। विशेष गरी उहाँलाई एकदम हार्दिक बधाई। उज्यालो पार्टी त्यस्तै अब अलिकति दुर्भाग्यवश मत चाहिँ उहाँको पक्षमा आउन सकेन। र अर्को हाम्रो दोस्रो दल काङ्ग्रेस, तेस्रो एमाले, उहाँलाई पनि अब काङ्ग्रेस चाहिँ परिवर्तन हुँदैछ, एमाले परिवर्तन हुनुपर्छ। सधैँ केपी बा मात्रै होइन, जस्तै पुष्पकमल दाहाल मात्रै पनि होइन, नयाँ पुस्ता युवाहरूले पनि पाउनुपर्छ, परिवर्तन हुनुपर्छ। उहाँलाई पनि यो निर्वाचनको नतिजाबाट केही समीक्षा गरेर केही सिकोस्, उहाँलाई पनि केही पाठ सिकेर अब 5 वर्षपछिको निर्वाचनमा उहाँले पनि धेरै कुरा अब परिवर्तन गरेर उहाँहरू पनि अब राम्रो भएर आउनुहुनेछ भन्ने आशा गरौँ। उहाँलाई पनि आगामी दिनको सफलता शुभकामना दिन चाहन्छु। यो निर्वाचनले पक्कै पनि सबैको आँखा खोलिदिएको होला। समग्रमा अब केही हुन्छ भन्ने आशा छ। एकदम खुसी छु निर्वाचनको यो रिजल्ट देखेर। अब केही हुन्छ भने नेपाली जनताहरू एकदम खुसी हुनुहुन्छ। सबैजनालाई धन्यवाद। जो शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भएको छ। अब हेर्दै जाउँ, अब भनेअनुसारको काम कुरो भएन भने हामी पनि खबरदार गर्न छौँ नि, हामी पनि नेपाली जनता नि प्रतिपक्षमै छौँ। Thank you so much. आजलाई यति।